धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। साउनको महिनामा तपाईले कुनै पनि कामहरू सफलता प्राप्त गर्नका लागि ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै रहनुहोला, किनकि साउनको महिना भोले बाबालाई एकदमै प्रिय महिना, कावडिया लाग्ने महिना अथवा चाहिँ नि भनौँ न एक प्रकारले चाहिँ नि भगवान भोलेनाथको प्रिय महिनाका रूपमा पनि लिइन्छ। र चाहिँ नि धनुराशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो समय छैन। त्यसो भएको हुनाले भगवान भोलेनाथको आराधना गर्नुपर्ने र आफ्ना पितृदेव कुलदेवहरूको आराधना गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। रुग्णता भयम भन्ने फल चाहिँ तपाईले महिनाको सुरुवातमा नै प्राप्त भइरहेको छ। केही शारीरिक रोगहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र सामान्य रूपमा चाहिँ रोग सँगसँगै केही चाहिँ अभावहरू पनि आउन सक्ने र रोगको कारणले गर्दाखेरि पनि तपाईमा भनौँ न ढिला सुस्ती, अल्छीपन इत्यादिहरूले गर्दाखेरि आफ्नो काममा मन नलाग्ने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। धनुराशि भएका व्यक्तिहरूका लागि सुखम धनलाभ भन्ने फल 10 गते पछाडि 16 गतेसम्मका लागि सुखम धनलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको समय भने होइन। विग्रह, शारीरिक पीडा भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देखिन्छ भने केही चाहिँ नि बसिरहेको ठाउँ अथवा चाहिँ नि खाइरहेको, लाइरहेको, पाइरहेको चाहिँ नि स्थानलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था, प्रेम सम्बन्धहरूमा चाहिँ बिछोडता अथवा पारिवारिक सम्बन्धहरूमा कटुता इत्यादिहरू अथवा चाहिँ सँगै काम गर्ने व्यक्तिहरूमा वैमनस्यता, झैझगडाहरूको सामना गर्नुपर्ने अवस्था धनुराशि भएका व्यक्तिहरूलाई देखिन्छ। शोक, रोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। शारीरिक रोगहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने शोक समाचारहरू पनि सुन्न सकिनेछ, अर्थात् चाहिँ शोक समाचारहरूले पनि तपाईलाई केही गलित बनाउने, केही थकित बनाउने र काममा लाग्न मन नलाग्ने खालको अवस्था पनि देख्न सकिन्छ। विपत्ति, शोक भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ भने सुख, अर्थलाभ भन्ने फल पनि तपाईले 26 गते पछाडि भने सुखम अर्थलाभ, बैरी भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। वैरभावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। शत्रुहरू तपाईको बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। तथापि तपाईले सुख, अर्थलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था छ। सुख सम्पत्तिहरू प्राप्त गर्ने खालको, आकस्मिक धनलाभहरू प्राप्त गर्ने खालको यस्तो खालको योगले गर्दाखेरि पनि तपाईका लागि भने यो समय निकै राम्रो, निकै लाभप्रद र निकै सुखप्रद खालको देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। र तथापि अर्थलाभ भन्ने फलहरूले गर्दाखेरि पनि तपाईलाई केही सन्तोष प्राप्त हुने खालको समय रहन गएको छ। तथापि धनुराशि भएका व्यक्तिहरू अलि चनाखो भएर लाग्नुपर्ने अवस्था पनि देख्न सकिन्छ, किनभने यो समय भनेको तपाईका लागि त्यति राम्रो समय होइन। तपाईले सक्नुहुन्छ भने बिहिबारको दिन केरा नखानुस् र बिहिबारको दिन शिवजीलाई पहेँलो चिजहरू चढाउनुस्। ओम नमः शिवाय भन्नुहोस्, 5वटा पहेँलो चिजहरू बिहिबारको दिन चढाउनुस् र आफ्नो दुःख कष्टहरू चाहिँ नि शिवजीलाई सुनाउनुस्। अवश्य पनि धनुराशि भएका व्यक्तिहरूका लागि त्योभन्दा राम्रो अथवा चाहिँ त्योभन्दा उत्तम उपाय कुनै पनि हुन सक्दैन र तपाईको चाहिँ ढिला सुस्ती भइरहेका कामहरूमा सफलता प्राप्त हुने खालको यो देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा र ईशान्य दिशा पनि भन्ने गरिन्छ। पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने पहेँलो र हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। बिहिबारको दिन शुभबार रहन गएको छ। 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। र यसको साथसाथमा तपाईले कुनै पनि कामहरू गर्नु पर्यो भने ओम गुङ गाङ गिङ गुङ गुरवे नमः, ओम गाङ गिङ गुङ गुरवे नमः यो मन्त्र तपाईले जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ।